निर्वाचन क्षेत्र नम्बर 6 र 4 बाट नेपाली कांग्रेसका दुईजना प्रभावशाली नेता पराजित भएका छन्। क्षेत्र नम्बर 6 बाट वरिष्ठ नेता डाक्टर शेखर कोइराला र क्षेत्र नम्बर 4 बाट पार्टीका महामन्त्री गुरुराज घिमिरे पराजित भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले अप्रत्याशित सफलता हासिल गर्ने क्रममा मोरङ 6 बाट रुबिना आचार्यले 55,513 मत प्राप्त गर्दै कोइरालालाई हराएकी हुन्। आचार्यका प्रतिस्पर्धी कोइरालाले 12,850 मत मात्रै पाउँदा नेकपा एमालेका विनोद ढकाल 8,317 मतसहित तेस्रो स्थानमा रहेका छन्। त्यस्तै मोरङ 4 मा रास्वपाका सन्तोष राजवंशी 40,833 मतसहित विजयी भएका छन्। 34 वर्षीय राजवंशीले कांग्रेसका महामन्त्री गुरुराज घिमिरेलाई 28,015 मतान्तरले पछि पारे। पत्रकारिताबाट राजनीति प्रवेश गरेका राजवंशीले डेढ महिनामै संसदको यात्रा तय गरेका हुन्। उनका प्रतिस्पर्धी घिमिरे 12,818 मतमै सीमित बन्न पुगे। यो क्षेत्रबाट निवर्तमान सांसद एवं नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार अमनलाल मोदी 10,762 मतसहित तेस्रो स्थानमा रहेका छन्। मतदाताले कांग्रेसका प्रभावशाली एवं वैचारिक नेतालाई छाडेर नयाँ अनुहार र वैकल्पिक राजनीतिक शक्तिलाई समर्थन गरेका छन्। मोरङको निर्वाचन क्षेत्र नम्बर 2 र 5 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी भएका छन्। क्षेत्र नम्बर 5 मा रास्वपाकी आशा झा 30,434 मतसहित निर्वाचित भइन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका फूलकुमार लालवानीले 8,415 मत प्राप्त गर्दा झाले 21,019 मतान्तरले जित हात पारिन्। यस क्षेत्रमा जनता समाजवादी पार्टीका राजकुमार यादवले 8,747, नेपाली कम्युनिस्ट पार्टीका शिवकुमार मण्डल केवटले 8,614 र नेकपा एमालेका मनोज कुमार अग्रवालले 6,945 मत पाएका छन्। त्यस्तै मोरङ 2 मा रास्वपाका कृष्ण कार्की 40,924 मतसहित निर्वाचित भए। उनका प्रतिस्पर्धी एमालेका दिलीप कुमार बगडियाले 15,624 मत पाए भने कांग्रेसका मिनेन्द्र रिजाल 12,664 मतसहित तेस्रो स्थानमा रहेका छन्। झापाको निर्वाचन क्षेत्र नम्बर 5 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाह विजयी भएका छन्। उनले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गरेका हुन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार रास्वपाबाट भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका शाहले 68,348 मत प्राप्त गर्दा ओलीले 18,734 मत पाए। शाह र ओली बीचको मतान्तर 49,614 रहेको छ। एमाले अध्यक्ष ओलीको प्रभाव क्षेत्र मानिने झापा 5 मा शाहको जितलाई धेरैले अप्रत्याशित राजनीतिक परिणामका रूपमा विश्लेषण गरेका छन्। युवा मतदाताको समर्थन र परिवर्तनको मागले उनको जितमा महत्त्वपूर्ण भूमिका खेलेको बताइएको छ।